लासो फ्याफुल्ला, नमस्कार। म लामा राजेन्द्र स्याङ्बो। आज हामी सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकामा आइपुगेका छौँ र हामी स्याङ्बोहरूको थाकथलो र स्याङ्बोहरूको उत्पत्ति स्थल, उद्गम स्थलको भ्रमण र चौथो स्याङ्बो राष्ट्रिय सम्मेलनको लागि चाहिँ बरुवामा जाँदैछौँ। र यो मेलम्ची नगरपालिकाको मेयर पनि ऐतमान स्याङ्बो हाम्रै ज्योज्यो दाजुभाइ हुनुहुन्छ। र यो अगाडिपट्टि रातामाटे ज्यामिरे यसको पूर्वपट्टि अनि यो बरुवा लगायत सिन्धुपाल्चोकको विभिन्न ठाउँमा अहिले स्याङ्बोहरू धेरै रहेको र गोल्छे, जुगल जस्ता ठाउँहरूमा र हाम्रा अग्रज छैटौँ पुस्ता, सातौँ पुस्ता यहीँबाट चाहिँ सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, भोजपुर, सङ्खुवासभा जस्ता ठाउँहरूमा गएको इतिहास रहेछ। र अझै सबै तामाङहरूको ठाउँहरू चाहिँ पहिला जुन यहाँ पाखरिन, स्याङ्बो, गोले लगायत जति पनि मुख्य तामाङका थरीहरू हुनुहुन्छ, उहाँहरूको पनि यही ठाउँ रहेछ र अहिले हामी त्यसकै सिलसिलामा आएका छौँ। र जुगल हिमालको खेतमा जुन हेलम्बु लगायत सबै ठाउँहरूमा तामाङको उद्गम स्थलको रूपमा चाहिँ लिने रहेछ। र त्यसकै सिलसिलामा हामी यता पूर्वपट्टि चाहिँ हाम्रा बाजे बराजु चाहिँ अग्रज जन्मेको चाहिँ माथि रातामाटे, पहिलाको चाहिँ ज्यामिरे, अनि रातामाटे सुनखानी र त्यसमा पनि हामी त्यो माटो जुन हाम्रो बाबुबाजेको मातृभूमिमा पनि आज हामी जाँदैछौँ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका स्याङ्बो वंशहरूको हामी उद्गम थलो सिन्धुपाल्चोकमा आएका छौँ। सिन्धुपाल्चोकमा पनि रातामाटे ज्यामिरे सुनखानी जुन अहिले चाहिँ मेलम्ची नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 पर्दो रहेछ। र मेरो बराजुहरू भोजपुरमा साल्मा भन्ने ठाउँमा चाहिँ यही ठाउँ, यो अहिले म जुन उभिएको छु त्यस ठाउँबाट जानुभएको र त्यसमा अन्तर्गत भोजपुर लगायत अहिले सुनसरीतिर रहने र खोटाङको मा रहने स्याङ्बोहरू, ढाडगाउँ लगायतका आसपासको जति पनि सङ्खुवासभातिर जाने स्याङ्बोहरू यहाँबाट अलिकति परतिर बोथाङ अनि माथितिर उँभोपट्टि ठ्याक्कै गोल्छे लगायत यहाँबाट स्याङ ग्याल्साबाट चाहिँ चाइना र तिब्बतको अन्तर्गतको स्याङ ग्याल्साबाट चाहिँ यो ठाउँमा आएर यहीँबाट नै नेपालभरि पोखरा, सर्लाही, धनगढी, चितवन, हेटौडा जति पनि छन्, यो भूमि चाहिँ हाम्रो पुर्खाको भूमि र हाम्रो पुर्खाहरूको सालनाल गाडिएको ठाउँ। र यहाँ चाहिँ यो एरियाभरि नै छोर्तेन पुर्खाको भए तापनि यहाँ चाहिँ घर थिएछ र यहाँ तलतिर गोल्मा राजा गोल्मा रानीको थान र त्यहाँको मुनि सुनखानी भएको कारणले अहिले पनि यसलाई सुनखानी भनेर चिनिने र यहाँ छ्याछ्याती शक्तिशाली देवधामहरू धेरैवटा रहेछ। र यहाँ स्याङ्बोहरू यहाँबाट अलिकति परतिर अगाडि पछाडि सरिएको, विस्थापित भएको र यहीँ त्यो विस्थापित क्रममा पनि हाम्रा पुर्खाहरू भोजपुर लगायतका ठाउँमा पुग्नु भएको रहेछ। कुन मानेमा विस्थापित भएको भन्ने हाम्रा अग्रज काकाहरू, आगोहरू, ज्योज्योहरूको भनाइअनुसार चाहिँ यहाँ एक समयमा कोरोना भाइरस जसले जसरी आक्रान्त बनायो विश्वलाई, त्यस्तै तरिकाले बेला बेलामा 100, 200, 500 वर्षको अवधिमा प्रकृतिले अनेक भाइरसहरू उत्पन्न भएर मानिसलाई, कहिले पशुलाई, कहिले पन्छीलाई दुःख दिने गर्दछ। त्यस अवसरमा यो गाउँमा पनि धेरै त्यस्तो महामारी फैलिएको बेलामा धेरै हाम्रा पुर्खाहरूलाई चाहिँ यहाँ थुन्सेमा लगाएर तलतिरतिर फ्यालेको, गाडेको इतिहासहरू चाहिँ पाइयो। त्यसकारण सम्पूर्ण नेपालभरि र विदेशमा रहनुभएका मेरो युट्युबसँग जोडिनुहुने स्याङ्बो दाजुभाइहरूलाई यो थाक्थलोमा आएर हामीले यो भिडियो बनाएका छौँ र पछि यो मानेहरूको संरक्षण गर्नका लागि पहल कदमी गर्नका लागि पनि सबैजना स्याङ्बोहरू जोडिदिनु होला भन्न चाहन्छु। लास्सो फ्याफुल्ला।
फेदमा चाहिँ पुरै गोब्रे सल्लाहको घारी छ, त्यसमा एउटा बस्ती छ पुरै। त्यो बस्तीमा चाहिँ हाम्रो घरहरू छ क्या त्यहाँ, टक्कै एक तला होइन को घरहरू चाहिँ छ लाइनै पुरै। त्यो घरमा लगेर त्यहाँबाट उत्पत्ति भएको कुराहरू चाहिँ मैले देखेको हो, प्रत्यक्ष देख्दाखेरि। अनि त्यहाँबाट चाहिँ खरबस्ट भएर आएको कुराहरू चाहिँ बुझ्न सक्छु मैले हेर्दाखेरि।
दक्षिणको भगवान् लो
अब त्यो पखेटा
त्यहाँदेखि त्यहाँको
रिन्चेन जोनी ओम हुम कामरिया
मानव चाहिँ यस्तै हो, स्वरूपै यस्तै हो, अरू होइन। देखेर
सुरुको गुरुको नाम चाहिँ के पो भन्नु?
भनेर चाहिँ के अरे यो चाहिँ छर्चेनको मन्त्र पनि यहाँ छ।
त्यहाँको पहिलो राज्य
त्यहाँको राजा पहिला भएको त स्याङ
राजा कतिको?
यसरी छ।
ननम दोर्जे धिन्जुम भनेको चाहिँ अब 7औं 8औं शताब्दीमा पहिला सुरुमा मैले रिचेन आउँदा 5औं शताब्दीमा भनेको थियो होइन, तर किताबमा चाहिँ 7औं 8औं भन्ने कुरा आयो होइन।
त्यसले गर्दाखेरि पुराना दस्तावेजमा यो भेटियो, यो भेटियो। अनि अब चाहिँ के अरे त्यस पछाडि साङ्गे भगवान् ले के अरे त्यो भनौँ न पखेटा भएको मान्छे माथि हाम्रो सृष्टि भएको पत्थरमाथि आसन बनाएर चाहिँ साङ्गे भगवान् बस्नुभयो भनेको छ।
उसले चाहिँ 500 कति साल समथिङ भनेको थियो त्यतिखेर चाहिँ भएको हो भन्ने कुरा चाहिँ उसले भने हो। त्यो पनि के कहिले भनेको भन्दाखेरि मैले घरमा ल्याएर त्यो फोटो स्याङ्बोको समाज मलाई एउटाले गुरुले दिएको थियो, घरको ढोकामा यस्तोमा राख्दाखेरि पछि रिचेन आएपछि गाली गरेको, म ढोकामा बस्ने मान्छे हो,
त्यहाँबाट चाहिँ के अरे अनि त्यस पछाडिबाट मनुष्यहरूको उत्पत्ति गयो। अब चाहिँ के अरे अनि अब यस्तो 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 छ। अब जस्तो छ के अरे यहाँ वेदको परिभाषाहरू लेखेको छु मैले होइन, वेदको परिभाषामा
म पाले हो भनेर चाहिँ हप्काएपछि पछि मैले थानमा लगाएर दराजमा राखेको छ कि त्यो चाहिँ उसको रिचेन आएपछि त्यहाँदेखि मैले भित्र आएर पूजा गरेँ।
त्यहाँदेखि यताको अरू मेमेहरूको नामहरू चाहिँ एकताल सुनाइदिनु त, कुन कुन तपाईँलाई मेमोरीमा रहने चाहिँ।
नेपालसँग चाहिँ के अरे तिब्बत चीनतिर, तिब्बतसम्म केरुङतिर हाम्रो पहिले नेपालै थियो रहेछ।
होइन, मसँग मेमोरीमा रहने मेमेहरू भनेको एउटा के अरे
अहिले पुरानो दस्तावेजहरू हेर्दा जब भिरकुटीलाई बिहा गरेको रहेछ, त्यस पछाडि मिलापत्र गरेर अनि चाहिँ के अरे यहाँ तिब्बत केरङले आफ्नो कब्जामा लिएर अनि हाम्रो स्याङनामान दोर्जे अब यहाँ आयो, निम्लुङ आयो है।
अहिले रिचेनमै आउने मेमेहरू भनेको चाहिँ अब एउटा कालुमान मेमे भनेको चाहिँ अलिक पछि नै रहेछ होइन, राति गाइला भन्ने रहेछ, अनि परङ मेमे रहेछ, सुसे रहेछ, साँची रहेछ, अनि त्यसपछि करवङ्गेल मेमे भन्ने रहेछ, ऊ चाहिँ लामा र झाँक्री दुइटै।
भिरकुटी बिहा गरेपछि त्यस पछाडि 7औँ शताब्दीहरूबाट यहाँ निम्लुङ आयो।
अनि त्यसपछि छेटुप मेमे भन्ने छ, वाङ मेमे छ, वाङ दोर्जे, छिरिङ दोर्जे, तेन्जिङ दोर्जे, हर्कमान मेमे अहिले कुरा आयो नि त्यो मेमेको कुरा छ।
अनि अर्को नासेन दोर्जे यो दसुवा लाङटाङ टिमुरे भन्ने ठाउँमा बसोबास गरेको भन्ने कुरो अग्रढुङ्गा पाकाले भनेको कुरा भनेको छ।
अनि त्यसपछि गएर हर्कमान मेमे छ, अनि त्यसपछि गएर अहिले बिचमा नआएको अनि सुसे र साँची मेमे छ, सुई सुई मेमे भन्ने पनि आएको छ।
कुरा नै यही नै देखियो।
अस्तिको पूर्णिमा चाहिँ सुई सुई मेमे भन्ने आएको थियो मलाई होइन, म पनि तिम्रै वंशको हो, अब चाहिँ तिमीले धुप चाहिँ दिनु अनि त्यसपछि गएर चाहिँ हामीलाई पनि मान्नु थानिदिनु भन्ने कुरो गर्यो।
ठिकै छ, अब ठिकै छ। त्यो
हामी चाहिँ परङको सन्तान रहेछ, हामीलाई चाहिँ अब त्यो उहाँहरूले भन्दाखेरि अनि अहिलेसम्मकोमा त्यो खमसुङ मेमेहरूको सेर्किम चाहिँ दिन्छ, तर रिजनमा चाहिँ चढाएको छैन। अब चढ्ने मेमेहरू चाहिँ त्यही 30-35वटा मेमे छ, मैले पनि लेखेर आएको छु।
यो तपाईँले यो हाम्रो निर्बहादुरले के भन्नुभयो? निर्बहादुरले कुन चाहिँ जुजु यता आउनुभयो अरे? हामीले त जुजु भन्नु पऱ्यो नि अब, होइन जुजु हो नि त, जेठो यता आउनुभयो अरे, गुरुचन्दन हो, यता आउनुभयो भनौँ न।
जेठो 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 गुरुचन्दन भन्ने नाम छ।
मेमे यहाँ आएर त्यो मेमेको वंशहरू चाहिँ धेरै छोराहरू भएछ क्या, छोराको पनि
मेमेको वंश धेरै
फिचे के फिचे एकदमै।
छोरा, छोराको पनि छोरा हुँदाखेरि
तेमालमा हाम्रो रिन्चेन बनाउँदा रिन्चेन दोर्जे राजाको समयमा चाहिँ बनाएको के अरे सबैभन्दा जेठो वन पनि हाम्रो स्याङ्बोको थियो अरे भन्ने कुरा गरेको छ क्या बल्छेमा पनि।
हो हो त्यही हो होइन, परङ्ग सन्तान पनि झाँक्री छ।
निर्वाणहरूलाई भन्दा नि जलवारले चाहिँ सबै कुरा भट्टा पठाउँछ कि त्यस्तो कुरो। निर्वाण चाहिँ अलिकति त्यही त मैले तपाईँलाई अहिले उहाँ पनि बुढो भइसक्यो अब।
अनि त्यही त गएर चाहिँ उसँग भने अनि जलबहादुरले चाहिँ के अरे यो लावाङ दोर्जे
त्यो ममको आँखा फुटाइदिएको है, त्यो माम आउँदाखेरि चाहिँ एउटा आँखा हुँदैन त्यो ममको, आउँदा त्यो भन्यो भने रिसाउँछ होइन। त्यो मम पनि खतरा चाहिँ ज्ञान खेल्ने रहेछ कि, खतरा ज्ञान खेल्ने एउटा मम छ त्यो मावली स्याङ्बो मम भन्ने चाहिँ पुरा त्यतिखेर चाहिँ स्याङ्बोहरूको पनि झाँक्री खतरा रहेछ कि ठुलो भाइ।
भने अब त्यो हजुरबा त्यस्तै गर्नुहुन्थ्यो अरे, मासुमानमा पऱ्यो भने चाहिँ म ऊ बनाएर त्यहाँबाट गएर खानुहुन्थ्यो अरे।
यहाँ परको त्यो झाँक्री केटा खोला
अब सन्तानै छैन फेरि त्यो त त्यो गर्दाखेरि किनभने अब सन्तान चाहिँ अलिकति उसो जाँदो रहेछ है।
रातो नाटा
हाम्रो यहाँ जेठा यी हाम्रो जेठा हजुरबा अब हामीले त देखेन, अब भनौँ न ठुलो बा पनि देखेन हामीले, उहाँ पनि अलिक झाँक्रीको लाइन रहेछ पहिला तार तार हुनुभएको रहेछ।
त्यो त पाप हो नि।
त्यो केही नै पदमा ल्याएपछि केही न केही पाप त हुँदो रहेछ, त्यो भएर उहाँको पनि सन्तानै छैन अहिले।
हेलो
हाम्रै चारवटा हजुरबामा पनि अब एउटा हजुरबाको चाहिँ सन्तानै छैन,
नमस्ते, कहाँ नगर भन्छु आज शनिबार होइन,
सन्तान त छ, सन्तान छ, अलि
तिनटाको चाहिँ छ हजुरबा।
म गाउँमा हो।
उनीहरू अलिक त्यति चल्दो पुर्दो छैन, इन्डियातिर गएर बसेको छ।
कहाँ छन् छँदै छैन नि। अब
अनि मेरो चाहिँ
छ नि स्याप्ले हो नि, स्याप्ले तिनवटा छोरा,
हाम्रो कुलमा बस्ने
डुबिहाल्यो
तिनवटा छ नि।
मेन मेमे भने चाहिँ कुलको देउता भनेको नै छोइसङ मेमे रहेछ, छोइसङ है
भन्दाखेरि जुजुको जुजु
छोइसङ।
सबैभन्दा जेठो त मैले के नाम पाएको छु नि, युरुङ
त्यो चाहिँ सेलेभनको चाहिँ अवतार रहेछ क्या त्यो सेलेभन मेमे।
बोन्बो सिङ्लेकारको देहो ग्याबुचाङली खोला भनेर के अरे
सेलेभन भनेको चाहिँ सेलिम्बोबाट उत्पादन भएको रहेछ क्या त्यतिखेर चाहिँ त्यो उत्पादन चाहिँ त्यसरी भएको भन्छ।
उसैबाट देउतैबाट आएको हो नि हाम्रो हजुरबा।
अहिले उसको मूर्ति बनाउँदा पनि दायाँ बायाँ चाहिँ त्यो राखेर दल्चिन ढुङ्गा राखेर बनाएको।
हाम्रो पूर्वजाले पनि यसरी
ए दलसिंह ढुङ्गा चाहिने कारण चाहिँ त्यही हो,
त्यही हो, त्यही हो
हाम्रो खोला चाहिँ ग्याबुचाङली खोला,
दलसिंह ढुङ्गाबाट नै उत्पन्न भयो।
सेलेभन। अब यसको कहानी पनि लामो रहेछ त्यो के अरे अब झाँक्रीलाई लामाले मारिसकेपछि लामाको श्रीमती बिरामी हुँदा अब झाँक्री नभई नहुने भएको हुनाले झाँक्री उत्पादन भएको रहेछ क्या त्यतिखेर।
अरू चाहिँ के अरे मामुन भन्ने चाहिँ सहपाठी देउताहरू
नभई नगर्ने रहेछ क्या लामाले फुकेर ठिक नहुने, अनि त्यो चाहिँ झाँक्री नै चाहिने भएर अनि पछि चाहिँ लामाले तपस्या भएर बसेर निकालेको भन्ने कहानी पनि छ क्या यो।
धेरै लामो काल समयसम्म चाहिँ के अरे झाँक्रीबाटै चाहिँ हाम्रो कर्म धर्म सबै चलाउँदै ल्याएको रहेछ।
अनि त्यो चाहिँ दलसिंह ढुङ्गाबाट उत्पादन सेले वन होइन, सेले होइकर वन पनि भन्छ।
त्यसमा
अनि त्यसपछि नरु वन भन्छ, नरु वनको पनि कहानी छ। अनि धेन्सुर वन लामाको छेउमा के ल्याएछ होइन। अनि त्यहाँ धोलो वन पनि भन्छ, सङ्ग्रिता वन भन्छ, युरुङ वन भन्छ, युरुङ वन पनि हुन्छ होइन।
इरुङ वन त झन् सृष्टिको सिमानमै आएको, इरुङ वन त सृष्टिको
तिनीहरूको चाहिँ वनको पनि फरक फरक विधि रहेछ क्या त्यो पनि झाँक्रीहरूको।
सिराल
सुरुवातमा
यस्तो रहेछ नि त,
सबभन्दा ठुलो हाम्रोले भन्दा सेले वन ठुलो भन्छ होइन। अब अरूले कुनैले नरु वन भन्छ, कुनैले युरुङ वन भन्छ, कुनैले चाहिँ धिन्सुर वन भन्छ होइन। त्यसरी चाहिँ भनेर व्याख्या गर्छ। तर हाम्रो देउता बनाउँदा चाहिँ दोलो वन पनि चाहिने रहेछ क्या। दोलो वनले चाहिँ देउता बुझाउने रहेछ क्या, त्यो खेलाउने र जिम्मा त्यो बुझाउने हुन्छ नि दुईजना थन्काउने कि। अब त्यसले गर्दा पहिला पहिला हाम्रो देउता बनाउँदा चाहिँ एउटा धोलबन चाहिने, एउटा चाहिँ यो चाहिने भने दुईवटा खोज्ने रहेछ नि त, एउटाले गरेर नहुने रहेछ नि त। त्यो धेरै कारण
नरु भन्दा त्यो लामाको बाजी पऱ्यो भने त नरु भन्सँग होइन त, उसको
नरु
नरु भन्सँग हो नि त, उसको नरु भन्ने हो नि त उसको शक्ति।
यस्तो रहेछ। मेरो बुझाइ र सोचाइमा चाहिँ यो बोन भन्दा पनि स्याङ्बोको चाहिँ कहाँबाट उत्पत्ति भयो भन्ने कुरालाई विशेष सोच्नु पऱ्यो अघि। कोही त अब कोही मेरो छोरा कोही लामो पढ्ने, कोही आचार्य पढ्ने हुन्छन्, कोही डक्टर, यतातिर विभाजित भयो। अब हामी स्याङ्बो चाहिँ कहाँबाट उत्पत्ति भन्ने कुरालाई चाहिँ विशेष गरी
अब ठिकै छ। अब यहाँ मैले
उत्पत्ति नै भुइँबाट चाहिँ उत्पत्ति भएर छरपष्ट भएर आएको रहेछ ल।
खोज्नुपर्ने भन्ने थाहा पाएँ क्या मैले।
केही यसो केही लगाउँदैन यहाँ बस्तीले किलो सिलो पनि बढाउनु नहुने तपाईँ यहाँबाट केही लानु नहुने।
एनर्जी त्यस्तो छ है,
त्यस्तो फेरि
बिराम हुने।
हजुर बस्छहरूलाई न बिरामी मात्रै होइन, तपाईँको यहाँको किलो लगेर बेलुका बाल्यो भनेदेखि त्यो गाई गोरु नै हो नि। त्यो गएर त मान्छे सबै रङ हुन्छ नि अहिले मान्छेहरू सबै यो बाटो अनि अस्ति बन्द गरेर बाटो छैन अब के उताबाट राख्ने एउटा बाटो
यो बाटो उताबाट हो, यहाँबाट होइन। त्यस्तो यहाँबाट ब्लकै गरिदिने हो। उतापट्टि एउटा
एकचोटि अलिक बिजनहरू आएर यहाँ बाटो बन्द गरेर नि
पहिला पुर्खाहरूले शक्ति मान्ने मन्दिर चाहिँ यही हो।
जग बनाएर नि, जग बनाएर उठायो भने त फेरि यो माथि भइहाल्छ।
हजुर हजुर
त्यसलाई बाटै बन्द गरिदिने हो होइन।
यो त्यहाँ दोलखा 5 पल्ट भीमसेन, भीमसेन 5 पल्ट भीमसेनको त्यहाँ हो। त्यो चाहिँ अब यहाँ गोल्मा राजा गोल्मा रानी बस्छ, महादेव पनि भित्र छ, तर भित्र राख्नु हुँदैन, बाहिर ल्याउनुपर्छ भनेको छ होइन।
यसमा चाहिँ
यो के अरे सूर्य शिकारी र वन झाँक्रीको, यतापट्टि महाकालीको छ, यहाँ टन्नै छ। यहाँ चाहिँ भोग खान्छ होइन। यतापट्टि महादेव राखेको छ, महादेवसँगै राख्नु नहुने रहेछ कि, अलग भोग खाने ठाउँमा राख्नु मिलेन नि।
ल यता पनि चिनाइदिनु न उहाँहरूलाई। अब
त्यो यहाँको त्यो ढुङ्गाको छ्याङ्दो अस्ति नै भेटेको रहेछ त है।
बासुकी नाग यहाँ चाहिँ तल लगेर देखाउन ढुङ्गा, ढुङ्गा तल देखाउनु ढुङ्गा।
यता पनि छ नि एउटा।
त्यो महाकालीको यता उसको के अरे बासुकी नागको छ।
नाग किन छ यता तल?
यो यहाँ पनि हो, यो ढुङ्गालाई पनि नागको, काली नाग र बासुकी नागको छ। ऊ यहाँ पनि हो। यो पोखरीमा चाहिँ बत्ती बल्ने पहिला राति 12 बजी यो चाहिँ अहिले यो पोखरी बनाएको हो।
हामी सानो सानो हुँदा दिलबर दाइ सुन्नुहोस् त, ओ जेजो सुन्नुहोस् यहाँ, हामी सानो सानो हुँदा हाम्रो घर त्यहीँ बारदली अहिले घरमा है, राति 12 बजे यहाँ बत्ती रातो पहेँलो हरियो टिन्डो बल्ने,
सुन पखाल्ने रहेछ कि यो।
आफै बोल्छ
आफै बल्ने, झट्ट बल्ने झट्ट निम्ने। अनि हामीले अनि हाम्रो बुवाले त्यहाँ जानु सक्दा के हुने, त्यहाँ त वस्त्र भन्ने नलाइकन गएर त्यो ठाउँमा चाहिँ खुकुरी गाडी राख्नुपर्छ। अनि त्यहाँको सबै चिज पत्ता लगाउनु त को जानु राति 12 बजे त्यहाँ पोखरी, त्यो पोखरी घर ठ्याक्क अहिले त्यही मेरो त्यहीबाट छर्लङ्गै त्यही नै बारदलीबाट देख्छ।
यो यहाँ के चाहिँ अब आधुनिक भनौँ न अब यसलाई।
यो त अहिले पछि बनाएको।
पूजा गर्ने लगाउनुहोस्। सरसफाइ भएन छ त पुजारी।
पुजारी नै ठेका छ नि त यहाँको, अनि कहाँबाट यहाँ आउनु?
ठाउँ हो यहाँ, यहाँ चाहिँ ध्यान गर्ने ठाउँ हो यो।
चट्ट बनाएको हामी।
यसपालिको 5 लाखको चाहिँ के छ त यहाँ?
अब यस्तै सिँढी छ उताबाट ऊ तलसम्म, एउटा त्यहाँ गुफा बस्ने ठाउँ बन्छ, टोइलेट बन्छ, अनि यहाँबाट ऊ तल सिँढी छ र अरू के के छ भने हेर्नु।
यो तलको चाहिँ के हो?
त्यो अहिले झाँक्री बनाएको।
त्यो झाँक्रीको मूर्ति। ल
ए यो हाम्रो बन्बोको मूर्ति बनाएको
हजुर,
हजुर हजुर, सेलफोनको
कुन बन्बो भनेर लेखिएको छ?
उद्घाटनै गरेको छैन त्यसको भनौँ भने त।
नाम चाहिँ के राखेको छ त? कुन बन्बो भनेर राखेको छ?
सेलफोन भनेको दाइले नि अब पैसा।
सेल हो। यो चाहिँ हाम्रो मेयर साहबकै साली जस्तै हो, ट्याक्कै अनुहार अलिक मिलाएको छ। कहिले मेरो भन्छ, मेरो चाहिँ होइन, ऊ झाँक्री भएर चाहिँ मेरोको अनुहार मिल्छ।
मुनि बोकेर लाने, त्यसमा पोखरी पनि छ धुने।
ल हेर्नुहोस् अब यहाँबाट तपाईँ यहाँ हेर्नुहोस् है, यो
यो माथि आगे भन्ने ठाउँमा लाने, फेरि भोलिपल्ट यहाँ आएर बस्ने होइन। यो ढुङ्गा यसलाई चाहिँ अहिले कालीनाग र बासुकी नागको रूपमा पूजा गर्नु भन्छ।
पूजा चाहिँ कहाँबाट गर्ने?
पूजा अब यताबाट आउने ठाउँ छ,
यो ढुङ्गा भन्नाले चाहिँ के अरे यो सिमेन्टीको बनाएको कि ढुङ्गै हो?
यताबाट आउने। अब ढुङ्गै हो, ढुङ्गै हो।
यस्तै हो,
यसको ओखल छ, यो सुन, यसको अर्थ हो सुन फल्ने धारा भन्थ्यो पहिला।
ऊ तलै छ पोखर।
तल छ।
यसको ढुङ्गा तल छ, कता छ खोजेर ल्याउनु सक्दैन है। यो दिनभरि लग्यो नि गाउँले, सिँगै मान्छे लिएर दिनभरि लग्यो,
हेर्दाखेरि सानो छ
यहाँ चाहिँ विनायक गणेशको त्यहाँ छ।
अनि रात बस्यो त्यहाँ, भोलिपल्ट फेरि यहीँ आफै,
आफै।
आफै
फेरि गाउँले आयो लिएर गयो
अनि
यहाँको घन्टी गर्ने मान्छे बौला भएर मऱ्यो।
है, लिएर गयो, फेरि भोलिपल्ट यहीँ।
बन्बोको नाम चाहिँ के?
सेले बनको मूर्ति बनाएको हामी
अब सकेन, सक्यो भने छोड्यो यहीँको यहीँको।
अहिले तल परेछ है।
स्याङ्बोहरूको।
अहिले तल, यो तलै हो, अहिले उठाएको हो नि त नि, उठाएको नि, स्ट्रक्चरहरू सबै माथि उठाएको।
होइन। यो उठाएको नि त, यो यो सबै उठाएको नि।
होइन, यो त जस्तोको
न
यो तलको छ त्यो ढुङ्गा।
तस्तै पहिला शताब्दीको नै यस्तै, हामीले छोएको छैन,
न केही गरेको छैन यसलाई, जहाँ जस्ट
पहिला जहाँ लगे पनि यहीँ फर्केर वापस आउँछ, यहीँ
यहीँ फर्केर आउने।
हजुर त्यो यो त्यतिकै हो।
आएको।
यो चाहिँ छ नि
ए ढुङ्गा त्यहीँ छ, अहिले तल देख्नुहुन्छ,
हजुर।
यहाँ शेषनागको ऊ बन्छ, सातमुखी नागको चाहिँ ऊ बन्छ यो भित्रबाट।
त्यसको ढुङ्गा तल देख्नुहुन्छ।
टक्क यो सबै म आएपछि बजेट हालेर बनाएको थियो।
त्यो तल
पहिला यस्तो स्ट्रक्चर थिएन,
तर दाइको पालामा त के थियो नि यहाँ, यो सिधै पाएको थियो यस्तो भिरालो
पाखो यस्तो भिरालो थियो।
यो मुनि चाहिँ सुनखानी छ,
यो 108 तल मुनि चाहिँ दरबार छ भन्छ कि।
यो एरिया मुनि। पहिला चाहिँ यो र पारी टुडी थियो,
यहाँ चाहिँ सुन धुने ठाउँ र यो के अरे सातवटा चाहिँ अब सुन्दरीहरू नुहाउने ठाउँ रहेछ कि देउताको पालोमा चाहिँ।
सानो खौलो थियो हामीले देख्दाखेरि।
देउताहरूले चाहिँ सुन धुने यो होइन।
पानी रहेछ यहाँ, पानी
अनि यस्तो खाल्टो
ए यस्तो।
पनि थियो पोखरी, खाल्डो थियो पोखरी थियो, पानी थियो।
खाल्टो जस्तो पनि थियो क्या तपाईँको यहाँ।
पानी यहाँबाट त्यो धारामा गयो, धाराबाट पोखल चाहिँ तल सुन दिने। सुन हामी तताएर झस् हाल्छौँ नि अहिले पनि।
सुन खाने भनेको नि यसैको नामले हो क्या,
यसैको नामले सुनखानी राखेको जान्थ्यो रहेछ।
ए
तर खाने पनि छ भन्छ यहाँ। यहाँ मजाले ध्यान गर्ने ठाउँ हो
धेरै पुरानो रहेछ।
सतयुगकै रहेछ नि हो, कलियुगको नभइकन सतयुगकै रहेछ हो।
यो। छ नि, यो सबै हामीले गरेको हो। यहाँ ध्यान गर्ने ठाउँ मजाले बसेर। यहाँबाट पनि सिँढी जान्छ तलसम्म। अनि यो सिँढी भयो, यसको ऊ हाल्नुपर्ने बाँकी छ।
यो त चाहिँ फेरि एउटा कालो बाघ, सेतो बाघ, रातो बाघ।
ऊ यो सिमाना यहाँदेखि माथि चाहिँ आउनु नपाउने गर्ने ठाउँ रहेछ।
गर्नुहुन्छ उहाँले। हामी अहिले स्याङ्बोहरूको थाकथलोमा आएका छौँ, जुन ह्युल्मो क्षेत्रदेखि अधिकांश क्षेत्रहरूलाई चाहिँ स्याङ वंशको नेपालमा रहेको किपोटको रूपमा लिइन्छ र त्यसकारण हामी नेपालभरिका स्याङ्बोका अग्रजहरू, हाम्रा पुर्खाका भूमिहरू, पुर्खाको सालनाल गाडिएको ठाउँ, पुर्खाहरू बसेको ठाउँ, पुर्खाहरूले आफ्नो सदर सन्तानको लागि खटेको ठाउँमा हामी आएका छौँ। र यो एरिया लगभग लगभग बरुवा, यो थाङपाल गाउँपालिका 5 पोखरी एरियामा 90% चाहिँ स्याङ्बोहरू र धेरै क्षेत्रमा जुगल, गोल्छे लगायत धेरै ठाउँमा रहेको पाइएको छ र त्यसकारण हामी आज यो ऐतिहासिक चौथो सम्मेलनमा आएका छौँ र यसले एउटा निचोट दिनेछ र यसले एउटा स्याङ्बोको लागि कोसेढुङ्गो साबित हुनेछ। धन्यवाद।